दर्शकलाई हामीले केही समय अगाडि यस कलेजको इतिवृत्तान्त स्थलगत रूपमा प्रस्तुत गऱ्यौँ। अबको अर्को दोस्रो श्रृङ्खलामा हामी विशेष कुराकानीसहित यस कलेजका व्यवस्थापकदेखि लिएर विद्यार्थीसँगको अन्तर्क्रियाकानीलाई जोड्नेछौँ, जसका लागि हाम्रो बिचमा वरिष्ठ पत्रकार ऋषि धमला हुनुहुन्छ। म अबको दोस्रो सेसनको कार्यक्रम उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
Thank you so much Deepakji, thank you so much Deepak Kharalji. आज हामी साउथ वेस्टर्न स्टेट कलेजमा छौँ। यो कलेज नेपाल र नेपालीको ढुकढुकी हो। यो कलेज देशभरिकै उत्कृष्ट कलेज हो। यो कलेज आज शिक्षाको लागि, नेपालको शिक्षा क्षेत्रमा क्वालिटीको लागि उत्कृष्ट कलेज हो। त्यसैले साउथ वेस्टर्न स्टेट कलेज क्वालिटीको एजुकेसन नम्बर 1 कलेज। त्यसैले आज हामी यहाँ आइपुगेका छौँ, विद्यार्थीहरूको बिचमा आइपुगेका छौँ। हाम्रो देशको शिक्षा नीतिमा हामी आमूल परिवर्तन गर्न चाहन्छौँ। प्राइम टाइम टेलिभिजन एचडी यतिखेर एउटा अभियानमा छ, प्राइम एजुकेसनका साथ। सर्वप्रथम म विद्यार्थी भाइ बहिनीहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँहरू यो कलेजमा पढ्ने भाइ बहिनीहरू, विद्यार्थी साथीहरू भोलि यो देशको प्रधानमन्त्री बन्नुपर्छ, यो देशको राष्ट्रपति बन्नुपर्छ, यो देशको प्रधान न्यायाधीश बन्नुपर्छ, यो देशको राम्रो व्यवस्थापक बन्नुपर्छ। कस्तो व्यवस्थापक? कुशल व्यवस्थापक, सर्वस्वीकार्य व्यवस्थापक, डाक्टर राजेन्द्र केसी जस्तो मान्छे बन्नुपर्छ, डाक्टर राजेन्द्र केसी जस्तो बन्नुपर्छ। एउटा सबैको लागि छ नि, मान्छेको जीवनमा एउटा यस्तो आइडल आउँछ, आइडल पर्सन आउँछ शिक्षा क्षेत्रमा, पत्रकारितामा, हरेक क्षेत्रमा। तर आज म यो कलेजको सामु विद्यार्थीहरूको साथमा के भन्न चाहन्छु भन्दाखेरि, राजेन्द्र केसी एउटा यस्तो व्यक्ति हो शिक्षा क्षेत्रमा, उहाँ हामी सबैको लागि बहुआयामी प्रतिभाको धनी र आइडल पर्सन हो। तपाईँहरू सबैले ताली बजाएर उहाँलाई अभिनन्दन गरिदिनुहोस्। एउटा व्यक्तिले चाह्यो भने शिक्षामा आमूल परिवर्तन गर्न सक्छ। उहाँसँग एउटा मार्गचित्र छ, मास्टर प्लान पनि छ। साउथ वेस्टर्न स्टेट कलेजलाई मात्र होइन, देशभरिको कलेजलाई सुधार्नुपर्ने दायित्व र जिम्मेवारी उहाँको हातमा आउन सक्छ। हाम्रो देशमा शिक्षामा आज आमूल परिवर्तन हुनुपर्छ। म भन्छु, साउथ वेस्टर्न स्टेट कलेजमा जसरी तपाईँले पढ्न पाउनु भएको छ, आज कर्णालीको विद्यार्थीहरूले, सुदूरपश्चिमको विद्यार्थीहरूले, मधेस प्रदेशको विद्यार्थीहरूले, दुर्गमका विद्यार्थीहरूले राम्रो शिक्षा आज खोजिराखेका छन्, क्वालिटीको एजुकेसन। त्यो अवस्था हामीले सिर्जना गर्नुपर्छ। देशभरिको विद्यार्थीले राम्रोसँग पढ्न पाउनुपर्छ। म धेरै बहस गर्न चाहन्न आज। आज तपाईँहरूको धेरै प्रश्न छ, डाक्टर राजेन्द्र केसीले उत्तर दिनुहुन्छ, मेरो पनि उहाँलाई प्रश्न छ। र हाम्रो बिचमा धेरै गण्यमान्य व्यक्तित्व यहाँ हुनुहुन्छ। यो कलेजका एउटा टिम छ। यो कलेजमा डाक्टर राजेन्द्र केसी नेतृत्वकर्ता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु डाक्टर राजेन्द्र केसी।
हस् हस्, thank you so much.
त्यसै गरी हरिसिंह केसी जो भाइस प्रेसिडेन्ट हुनुहुन्छ र यो कलेजको एकदम राम्रो सफल व्यक्ति हो। तपाईँहरू सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र गणेश महरा हुनुहुन्छ कार्यक्रम निर्देशक, तपाईँहरू सबैले ताली बजाएर उहाँलाई अभिनन्दन गरिदिनुहोस्। र अन्तर्राष्ट्रिय सम्बन्धका संयोजक हुनुहुन्छ हाम्रो बिचमा यतिखेर प्रधानजी, तपाईँहरू सबैले ताली बजाएर उहाँलाई, महिला हुनुहुन्छ, उहाँलाई अभिनन्दन गरिदिनुहोस्। राम्रो मान्छे हुनुहुन्छ, योग्य मान्छे हुनुहुन्छ, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। महिला पनि चाहिन्छ यो देशको नेतृत्वमा। म हाम्रो देशका भाइ बहिनीहरू, यहाँ पढ्ने भाइ बहिनीहरूलाई राखेर, साक्षी राखेर भन्न चाहन्छु, अब यो देशमा महिला प्रधानमन्त्री बन्नुपर्छ, महिला। कार्यक्रम समिति राजेन्द्र लामिछानेजीलाई पनि म स्वागत गर्न चाहन्छु, तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। अब म बसतिर केन्द्रित गर्न चाहन्छु। डाक्टर राजेन्द्र केसी, तपाईँले यो college साउथ western state college जसरी स्थापना गर्नुभयो, स्थापना गर्दाखेरि तपाईँले सोच्नु भएको थियो यति धेरै विद्यार्थी यहाँ पढ्न आउँछन्, क्वालिटीको एजुकेसन दिन सक्छु भनेर सोच्नु भएको थियो?
Okay, हस् ल, thank you ऋषिजी, धेरै धेरै राम्रो क्वेसन गर्नुभयो। यो मलाई त के थाहा थियो भने आजभन्दा 15 वर्ष पहिला अहिले जति गरिरहेको छ नि त्योभन्दा धेरै काम गर्न सकिन्छ र योभन्दा अझै ठुलो विश्वविद्यालय नै बनाउँछु भन्ने चाहिँ मेरो आश थियो। तर नेपाल सरकारले विश्वविद्यालय अम्ब्रेला एक्ट ल्याउन नसकेको कारणले आज हामी कलेजमै खुम्चिन परेको जानकारी समेत गर्न चाहन्छु।
डाक्टर राजेन्द्र केसी, साउथ वेस्टर्न स्टेट कलेजलाई हामीले विश्वविद्यालय परिणत गर्न सक्छौँ? त्यो पूर्वाधार छ?
हामीसँग सुन्नुहोस्, विश्वविद्यालय भनेको संसारको विद्यालय हो। त्यस कारणले चाहिँ विश्वविद्यालय बनाउनको लागि दुईटा चिज आवश्यक छ। दुईटा चिज के हो भनेदेखि एउटा ह्युमन क्यापिटल, एउटा फाइनेन्सियल क्यापिटल। ह्युमन क्यापिटल भनेको हामीसँग यति धेरै ह्युमन रिसोर्सेस छ जहाँ चाहिँ मोर देन 300 PhD होल्डरहरू हाम्रो नेटवर्कमा छ र हामीसँग अब रिसोर्सेस यति ठुलो रिसोर्सेस त छँदैछ, मोर देन 6000 स्टुडेन्ट हाम्रो साथमा छ। त्यसले गर्दा चाहिँ यदि छन्।
6000 विद्यार्थी छन्, तर विश्वविद्यालयमा पढ्नको लागि 10,000, 20,000, 30,000 विद्यार्थी चाहिन्छ। के गर्नु?
चाहिँदैन, चाहिँदैन।
चाहिँदैन।
हेर्नुहोस्, आजको दिनमा तपाईँले हेर्नुभयो भने टियुमा 5 लाख स्टुडेन्ट छ भने अरू 23वटा विश्वविद्यालयमा 2000-2500 स्टुडेन्टहरूले पनि विश्वविद्यालय चलाइरहेछ भनेदेखि नेपाल सरकारले चलाउन त्यतिमा हुने, प्राइभेट सेक्टरमा यदि नेपाल सरकारले दिन्छ भने हामी विश्वविद्यालय चलाउनको लागि तयार छौँ।
मेरो विद्यार्थी भाइ बहिनीलाई आग्रह छ, विद्यार्थी साथीहरूलाई आग्रह छ, तपाईँहरू आज यो कलेज उत्कृष्ट कलेज हो, अनुशासनमा पनि उत्कृष्ट हुनुपर्छ है। किनभने तपाईँहरूलाई लाखौँ मान्छेले हेरिरहेको छ, लाखौँ मान्छे लाइभमा हुनुहुन्छ। त्यसैले यहाँ प्रश्न भइरहँदाखेरि तपाईँहरूले धैर्य गरेर सुन्नुपर्छ है। कार्यक्रममा आज हामी एउटा सार्थक बहसमा छौँ, सार्थक बहस। मैले प्रश्न सोधिरहेको छु, उत्तर दिइरहनु भएको छ डाक्टर राजेन्द्र केसीले। तपाईँले धैर्य गरेर सुन्नु, ताली पनि बजाउनुहोस्, मस्तले बजाउनुहोस्।
Thank you.
जस्तो हामी नेपालको शिक्षा क्षेत्रको कुरा गरिरहेछौँ, साउथ वेस्टर्न स्टेट कलेजमा के के छ विशेषता, यहाँ किन पढ्ने विद्यार्थीले?
सबभन्दा पहिला तपाईँ एउटा स्वतन्त्र पत्रकारको हिसाबले, राज्यको चौथो अङ्गको हिसाबले हेर्नु हो भने तपाईँले मलाई किन पढ्ने भनेर भन्दा पनि साउथ वेस्टर्नमा किन नपढ्ने भनेर क्वेसन गर्छु म। हेर्नु,
ल किन नपढ्ने, ल भन्नु, ल ल
किन नपढ्ने? साउथ वेस्टर्न यस्तो संस्था हो जुन संस्था local to global connection भएको संस्था हो। तपाईँले हेर्नुभयो भने इन्फ्रास्ट्रक्चर ग्लोबल लेभलमा चाहिँ हामीले इन्फ्रास्ट्रक्चर तयार गरेका छौँ। हामी ISO certified college हो। मैले बुलेटमा मात्रै भन्छु, म बुलेटमा काम गर्न चाहन्छु हेर्नुहोस्, र ISO certified college हो। हाम्रो यसमा यो संस्थामा पढेपछि साइन्स पढ्नेहरूले इन्जिनियर पढ्न चाहे इन्जिनियर पढ्न सक्छ, डक्टर पढ्न चाहे डक्टर पढ्न सक्छ, म्यानेजमेन्ट पढ्नेहरूले सिए पढ्न चाहे सिए पढ्न सक्छ, एन्टरप्रेनर हुन चाहे एन्टरप्रेनर बन्न सक्छ। र हामीसँग PG to PhD सम्म प्रोग्राम छ जुन एउटै सिङ्गल डोरमा।
पिजी टु पिएचडीसम्म प्रोग्राम हुँदा हुँदै यहाँ पिएचडी गर्ने विद्यार्थी कतिजना छन् तपाईँको कलेजबाट, मलाई बताउनुहोस् त, भन्नुहोस्
हामीसँग सुन्नुहोस्, यो स्टुडेन्टले त PhD गर्दै गर्दैन नि, यो त +2लाई आएको छ, ब्याचलरलाई आएको छ, कहाँ चाहिँ PhD गर्छ?
भन्नुहोस् भन्नुहोस्।
PhD गर्ने त अर्कै मान्छे हुन्छ नि।
तर तपाईँले भन्नुभयो त कतिजना छन् पिएचडी गर्ने चाहिँ यहाँ पढ्ने?
हामीसँग सुन्नुहोस्, हामीसँग जसले PhD गर्न चाहन्छ, जो PhD गर्न अप्ठ्यारो अवस्थामा छ, त्यो अथवा नेपालको 24वटा युनिभर्सिटीमा उनीहरू PhD enrol हुन्छन्, त्यसपछि हामी कहाँ आएर पढ्छन्। त्यसले गर्दा जसलाई समस्या छ त्यो मान्छे PhD गर्न आउँछन् र पढाउँछौँ। त्यो अर्कै छुट्टै ठाउँ छ, यहाँ छैन।
अब म विद्यार्थी भाइ बहिनीतिर जान चाहन्छु, त्यसपछि हामी एकदम वैचारिक बहस गर्नेछौँ आज र नेपालको शिक्षा क्षेत्रका चुनौतीहरू, अप्ठ्याराहरू, सम्भावनाहरूको बारेमा हामी छलफल गरिरहेछौँ। डाक्टर राजेन्द्र केसी हामी यसबारे प्रश्न पुछ्नेछौँ, तर तपाईँहरूको सुन्न चाहन्छु पहिला म, किन भन्दाखेरि म विद्यार्थीको माझमा छु, यहाँ हजारौँ विद्यार्थी हुनुहुन्छ। ल साउथ वेस्टर्न स्टेट कलेजमा ल भन्नुहोस्, अब पहिलो प्रश्न सोध्ने विद्यार्थी को? पहिलो विद्यार्थी को? ल भन्नुहोस्, पहिलो विद्यार्थी को? कसले प्रश्न सोध्ने? हात उठाउनुहोस्, आउनुहोस्।
ओके, म चाहिँ साउथ वेस्टर्न कलेजको विद्यार्थी थिएँ भनौँ है, ठ्याक्क पूर्व विद्यार्थी।
पूर्व विद्यार्थी,
ठ्याक्क एक वर्ष अगाडि यहाँबाट +2 सिद्धियो। मेरो प्रश्न भनेको चाहिँ के छ भन्दाखेरि, जस्तै नेपालभरि 24वटा अरू विश्वविद्यालय छ भन्ने कुरा गर्नुभयो, तर त्यो 24वटा विश्वविद्यालयमध्ये राम्रो शिक्षा चाहिँ कुनले प्रदान गरिरहेको छ त? लाइक म टियुमै पनि गएँ, थुप्रै ठाउँमा गएँ रिसर्चहरू गर्नको लागि, यताउता थुप्रै ठाउँमा धाएँ, तर प्रपर इन्फ्रास्ट्रक्चर अथवा प्रपर मेन्टेनेन्स कतै पनि नभएको कारणले गर्दा चाहिँ अहिले चाहिँ म विदेशी नै सोचमा पुगिसकेको छु।
तपाईँ विदेश जानु पर्दैन, तपाईँलाई हामी यही देशमा पढाउँछौँ। डाक्टर राजेन्द्र केसी,
हो साँच्चै म यो भाइले भनेको कुरो एकदम ठिक छ। किन ठिक छ भनेदेखि धेरै युनिभर्सिटी घुम्नुभयो, 24वटा युनिभर्सिटी धेरै ठाउँ घुम्नुभयो, तर उहाँले के पाउनुभयो भने हरेक युनिभर्सिटीमा समस्यै समस्या फेला पार्नुभयो। इक्जाम टाइममा नहुने, रिजल्ट टाइममा नहुने, अहिले ग्लोबल्ली चाहेको करिकुलम नहुने, हाइब्रिड एजुकेसन नहुने, ब्लेन्डेड एजुकेसन नहुने, त्यो कारणले यो भाइ चाहिँ विदेश जान चाहनुभयो। तर यो भाइ हाम्रो ब्याचलर प्रोग्राममा बिबिएस, बिएसडब्लु, बिबिएम, बिबिए हरेक प्रोग्राम पढ्नु खोज्नुभयो भनेदेखि यो सबै कुरा मैले भने लोकल टु ग्लोबल यो खालको चाहिँ एजुकेसन यो ठाउँमा छ। र मलाई लाग्छ भाइले चाहिँ छ नि ब्याचलर जोइन हुनुभयो भने, हुनुभएको छैन नि, हो भयो
होइन कुन चाहिँ विश्वविद्यालय पढ्ने तपाईँ भन्नुहोस्, उहाँले भन्नुभयो कुन चाहिँमा पढ्ने?
भने you will enjoy. र अब सुन्नु, अब के छ भने उहाँ छ नि यहाँ ब्याचलर पढ्यो भनेदेखि दुईवटा चिज, कुनै पनि स्टुडेन्ट आज विदेश जान चाहन्छ भने के को लागि जान चाहन्छ भने अलिकति एजुकेसनको लागि अलिकति सोच्ला, तर त्योभन्दा बेसी अर्निङको लागि हो।
राजेन्द्रजी कुन चाहिँमा पढ्ने?
हाम्रै यो कलेज लर्निङ एन्ड अर्निङ दुइटै गर्न सक्छ। जसले ब्याचलरमा भाइ बहिनीहरू, म राष्ट्रिय हिसाबले के भन्न चाहन्छु भनेदेखि जो स्टुडेन्ट यो ठाउँमा ब्याचलर पढ्न चाहन्छ, हामीले दुईवटा अपर्च्युनिटी छ, एउटा लर्निङ, अर्को अर्निङ। यो दुइटैको लागि हामी जब ग्यारेन्टी गरिदिन्छौँ फर ब्याचलर एन्ड मास्टरको लागि। र आजको भाइ बहिनीहरूले छ नि विदेशको सोच्दै नसोच्नुहोस्। विदेश तपाईँहरू पढ्न जानुहुन्छ, ट्राभल गर्न जानुहुन्छ, तर ब्याक टु नेपाल। किनभनेदेखि मेरो त अनुभवले भनेको छ, मेरो
होइन, पढ्न चाहिँ जानुपर्छ भन्छ नि त विद्यार्थीहरू डाक्टर राजेन्द्र केसी, किन भन्दाखेरि राम्रो डिग्री चाहियो, राम्रो चाहिँ विश्वविद्यालयमा अमेरिकामा बेलायतमा पढेर आएपछि यहाँ रोजगारी पाइन्छ, त्यसैले पनि विदेश जान्छन् रे क्या पढ्नको लागि।
होइन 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 सुन्नु न, हो उहाँले सुन्नु न, 24वटा विश्वविद्यालय हिँड्दाखेरि त्यो अनुभव गर्नुभयो, तर हाम्रो
क्याम्ब्रिजमा हार्वर्डमा पढ्न चाहन्छ नि त, होइन?
होइन हो, जब भाइ बहिनीहरूले म भन्छु जसले ब्याचलर लेभलमा यही देशमा कमाइ हुने र यही देशमा राम्रो पढाइ हुने हो भने कोही विदेश जानुहुन्छ त? हो, यो एडुकेसन साउथ वेस्टर्न स्टेट कलेजमा भएको जानकारी गराउँछु।
Thank you sir, thank you. अब अर्को
के भन्नु?
तपाईँको केही छ अरू?
ओके, मलाई भन्नुपर्ने कुरा चाहिँ यस्तो छ है त, लाइक मैले विद्यार्थीको अथवा अहिलेको जनताको पनि नोटिस गरेको कुरा भनेको चाहिँ हामी नेपालीहरूको एउटा समस्या, हामी सधैँ इतिहासमा बाँच्न चाहिरहेका छौँ। पृथ्वीनारायण शाहले यस्तो गरे, महेन्द्रले यस्तो गरे, हाम्रो पूर्व प्रधानमन्त्रीहरूले यस्तो गरे, हाम्रो देशमा गौतम बुद्ध छन्, सगरमाथा छ। तर अहिलेको विद्यार्थीले चाहिँ के गरे, अहिलेको जेनेरेसनले के गरे, हजुरहरूको जेनेरेसनले हामीलाई के प्रोभाइड गरे कि हामी विदेश जान पर्ने? अहिले म्याक्सिमम् युवाहरूको त्यस्तो सोच आइपर्यो त।
गलत हो, गलत हो। नेपालमा असम्भव
होइन होइन
हो,
छैन,
होइन होइन,
गलत हो। हो
नेपालमा असम्भव केही छैन, नेपालमा जे पनि गर्न सकिन्छ।
एकछिन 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 एकछिन।
भाइ, एउटा कुरो
नेपाल भनेको सम्भावना भएको देश हो।
एकछिन एकछिन, म एउटा केही सोध्छु है,
अब
नेपालमा जे पनि सम्भव हुन्छ।
एकछिन एकछिन।
म एकछिन भाइ, म भन्छु यो के हो भने भाइ बहिनी एकछिन चुप लाग्नु।
हजुर।
इतिहास सम्झिने होइन, इतिहास सम्झिने होइन, इतिहास लेख्ने हो। तपाईँ आफ्नो इतिहास लेख्नु। हिजोको पृथ्वीनारायण शाहको इतिहास नसम्झिनुहोस्, इतिहास लेख्नुहोस्। हामीले यही कलेजमा हेर्नुहोस्, yesterday is history, हेर्नु, tomorrow is mystery, today is के भन्छ gift, right? Therefore we are here. अब म भन्छु सुन्नुहोस्, अझै भन्नु बाँकी छ। हाम्रो साउथ वेस्टर्न स्टेट कलेजले 1990देखि 2010सम्मको जेनजीले के चाहन्छ त्यो प्रोभाइड गर्छ। र भाइ बहिनीहरू 2010देखि 2025 अल्फाले के चाहन्छ त्यो हामी प्रोभाइड गर्छौँ।
होइन डाक्टर राजेन्द्र केसी सुन्नुहोस् है, पहिले सुन डाक्टर साहब, भाइ बहिनीहरू तपाईँले एकदम साइलेन्स रहनुहोस् है प्लिज, मेरो अनुरोध छ। संसारमा असम्भव भन्ने कुरा केही छैन। डाक्टर राजेन्द्र केसी धादिङको भिरपाखामा ओह्रालो उकालो गर्दा गर्दै, दुःख कष्ट र सङ्घर्ष गर्दा गर्दै काठमाडौँ आएर आज यत्रो ठुलो कलेज खोल्नुभयो र तपाईँलाई शिक्षा, उच्च शिक्षा दिलाउनलाई सफल हुनुभयो। असम्भव केही छैन। मान्छेले चाह्यो भने संसारमा परिवर्तन व्यक्तिले गर्ने हो, असम्भव केही छैन। हामी यही देशमा बसेर परिवर्तन खोजौँ।
हो, impossible to possible, impossible to possible.
होस् न।
असम्भव केही छैन। असम्भव छ भने मूर्खको डिक्सनेरी मात्रै हुन्छ, तपाईँ हाम्रो डिक्सनेरीमा छैन।
अब अर्को प्रश्न
भाइ बहिनीहरू, क्वेसन गर्दा आफूलाई एन्सर पनि के भइदियो हुन्थ्यो भने सोच्नुहोस् है।
भन्नुहोस्।
नमस्कार, म चाहिँ यही संस्थामा 12 कक्षामा पढ्दैछु।
एकछिन साथीहरू, साइलेन्स। म तपाईँलाई हात जोडेर भन्न चाहन्छु,
म चाहिँ यही संस्थामा 12 कक्षामा पढ्दैछु। अनि मेरो प्रश्न चाहिँ हाम्रो प्रिन्सिपल सरलाई, जस्तो कि तपाईँले कुरा गर्नुभयो हाम्रो संस्थालाई चाहिँ सबैभन्दा राम्रो विश्वविद्यालय स्तरको शिक्षा प्रदान गर्ने संस्था बनाउने कुरा गर्नुभयो। अनि त्यसका लागि चाहिँ हाम्रो यो युग भनेको टेक्नोलोजीको युग हो। हामी राष्ट्रिय स्तरमा राम्रो भए पनि अन्तर्राष्ट्रिय स्तरमा हामी कहीँ पनि छैनौँ भन्ने जस्तो लाग्छ। जस्तै कि मलाई ठुलै गएर मेरो आफ्नो रुचि भन्दाखेरि फिजिक्समा छ के,
डाक्टर साहब उत्तर दिनुहोस्।
मेरो आफ्नै रुचि भन्दाखेरि चाहिँ फिजिक्समा छ। मलाई चाहिँ विज्ञानतर्फ जान छ, त्यहीँ रिसर्च गर्न छ। अनि त्यसका लागि चाहिँ मलाई यो राष्ट्रमा बस्न मन छ, तर म बाध्य छु भन्छु कि, किन भन्दाखेरि त्यो लेभलको रिसर्च फेसिलिटी मैले यहाँ पाउन सक्दिनँ। म दाइसँग एकदमै सहमत छु। मेरो यो देशमा बस्ने चाहना नबस्ने चाहना भन्दा नि बाध्यता हो जस्तो लाग्छ मलाई। अनि त्यसका लागि चाहिँ हामीले टेक्नोलोजीलाई चाहिँ हाम्रो एजुकेसनमा चाहिँ इन्भल्भ गराउनुपर्छ जस्तो लाग्छ। त्यसको प्रति चाहिँ तपाईँले के देख्नु भएको छ?
अब ठ्याक्कै तपाईँलाई म के प्रश्न सोध्छु भने डाक्टर साहबले यसको उत्तर दिनु होला। सुन्नुहोस् है, तपाईँ के बन्न चाहनुहुन्छ नेपालमा भन्नुहोस् त, कस्तो मान्छे बन्न चाहनुहुन्छ? इक्जाम्पल भन्नुहोस्।
म चाहिँ विज्ञानमा रुचि भएको मान्छे परेँ। त्यसरी म चाहिँ थ्योरीबाट चाहिँ संसारको जुन समस्याहरू छन् त्यसलाई चाहिँ विज्ञानले कसरी सल्भ गर्न सकिन्छ, कसरी चाहिँ संसारमा समानता ल्याउन सकिन्छ भन्ने कुरामा काम गर्न चाहन्छु।
डाक्टर साहब, उहाँले एउटा गम्भीर प्रश्न उठान गर्नुभयो। डाक्टर साहब, यसलाई हामीले सिरियसली लिनै पर्छ। टेक्नोलोजीको कुरा गर्दाखेरि, विज्ञान र प्रविधिको कुरा गर्दाखेरि मान्छेहरू एकदम फास्ट छ नि, केही गर्न चाहन्छन् क्या, एकदम छिटोभन्दा छिटो प्रगति र उन्नति गर्न चाहन्छन्। उहाँहरूको भनाइ के छ, नेपालमा शिक्षामा उत्कृष्टता होला, राम्रो पठन पाठन होला, तर त्यो किसिमको टेक्नोलोजी हुन्छ नि, अमेरिकामा पढ्ने जस्तो, बेलायतमा पढ्ने जस्तो, जापानमा पढ्ने जस्तो, चिनमा पढ्ने जस्तो छ टेक्नोलोजी नेपालमा शिक्षामा? ठ्याक्कै भनिदिनुहोस् ल, ठ्याक्कै भन्नुहोस्।
हो, ल भाइले भनेको कुरो नि एकदम सही छ। तपाईँले सोच्नु, मलाई क्वेसन गर्नुभयो नि, के हो भने टेक्नोलोजी भनेको नेपालमा एउटा, अमेरिकामा अर्को, चाइनामा अर्को, त्यो होइन। यो टेक्नोलोजी भनेको ग्लोबली एउटै हो र एउटै पाउँछ।
तर हामीले त्यो ल्याउन सक्छौँ, भित्राउन सक्छौँ?
र हामीले एउटै शब्दमा भन्छु, जस्तो अझ टेक्नोलोजी बेस होइन, हाइटेक बेसमा आइसक्यो।
संसार त हाइटेकमा आइसक्यो।
तर यहाँका विद्यार्थीहरूले आज पढ्दाखेरि
र अब सुन्नुहोस्, यी यहीँ हेर्नुहोस् न, अर्को कुरो के हो भन्दा अहिलेको टाइम भने टेक्नोलोजीमा मात्रै होइन, एआईको जमाना आइसक्यो, एआईको जमाना आइसक्यो,
एआईको जमाना आयो, तर हामी कहाँ प्रयोग भयो? यो कलेजमा छ यो एआई छ?
एआर सुन्नु न, ए ए ए सुन्नु न, एआई, एआर, एआर, बिआर यस्ता यस्ता टेक्नोलोजी आइसक्यो। यो टेक्नोलोजी त मैले त थ्योरीको कुरो भने होइन नि, मैले त प्र्याक्टिकल कुरो गर्दैछु। हिजोको दिन के थियो भने हाम्रो हिस्ट्री हेऱ्यो भनेदेखि डक्टर पनि राम्रो, इन्जिनियर पनि राम्रो। अबको अहिले टाइम त जे भने पनि हुन्छ, तर राम्रो भन्नुपर्छ। त्यसले गर्दा चाहिँ हामी छ नि संसारको टेक्नोलोजी जे छ त्यही टेक्नोलोजी बेसमा हाम्रो संस्था चलेको छ। र हाम्रो मैले अघि भने नि जेनजीको कुरा गरेँ, अल्फा जेनेरेसन कुरा गरेँ,
होइन डाक्टर साहब, म के चाहन्छु भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूको अथवा साथीहरूको, म तपाईँलाई साथी नै भन्न चाहन्छु, तपाईँहरू एकदम उत्कृष्ट हुनुहुन्छ, राम्रो पढ्नुहुन्छ, सबै विद्यार्थी भाइ बहिनीहरूको मुहारमा मुस्कान छ, यो राम्रो पक्ष हो। तपाईँहरू जहिले पनि हाँसेर बस्ने है, हाँसिरहने, हाँसोले संसार जितिन्छ मुस्कानले। डाक्टर साहब, मेरो तपाईँलाई प्रश्न, ठिक छ विद्यार्थीहरू खुसी हुनुहुन्छ, अब हामीले पढ्दाखेरि जुन युग थियो आज धेरै फास्ट भइसक्यो, फास्ट पनि भइसक्यो।
धेरै खुसी छ।
मेरो प्रश्न, टेक्नोलोजी त चाहिन्छ है, अहिलेको जमानामा मान्छेहरूको दिमाग यति तपाईँको सोचिसक्ने शक्ति हेर्नु त, स्मरण शक्ति कति बढिसक्यो, सेकेन्ड सेकेन्डमा अहिले हामीले यहाँ बोलेको कुरो अमेरिकामा पुगिसक्यो, हात हात पुगिसक्यो। त्यो किसिमको टेक्नोलोजी छ पढाइमा, त्यस्तो किसिमको टेक्नोलोजी हामीले भित्राउन सक्छौँ भन्ने मेरो प्रश्न हो।
यस्तो छ अहिलेको के हो भने मैले अघि नै पहिल्यै भनिसकेँ, टेक्नोलोजी छ नि
ठ्याक्कै छ हाम्रो देशमा, नेपालमा।
हाम्रो देश नेपालमा होइन, हाम्रो देश नेपालमा छ कि छैन मैले भन्न सक्दैन, हाम्रो ठाउँमा छ।
तपाईँ कहाँ छ? साउथ वेस्टर्न स्टेट कलेजमा छ?
हामी कहाँ छ? छ।
छ साथीहरू? Thank you so much doctor साहब, धेरै धेरै धन्यवाद। अब अर्को प्रश्न,
नमस्ते, मेरो नाम चाहिँ जेन सपन्त। अहिले कक्षा 12मा पढ्दैछु। म चाहिँ अब चाहिँ मेरो यो प्रश्न सोध्ने भन्दा पनि म मेरो कलेजको,
यो कलेजको बारे, साउथ वेस्टर्न स्टेट कलेजको बारेमा बताउनुहोस् ल, यो कलेजको बारे ल।
हजुर, म चाहिँ कलेजको बारेमा बताउन चाहन्छु। सुरुमा आउँदाखेरि चाहिँ मलाई यो कलेजको बारेमा केही पनि थाहा थिएन। अनि जब म यहाँ जोइन भएँ तब यहाँको फेसिलिटीहरूसँग घुलमिल हुँदै गएँ, टिचर्सहरूसँग राम्रो सम्बन्ध बन्दै गयो। लाइक टिचरहरूसँग त सुरुमा त डर लाग्छ नि त सबैलाई बोल्नको लागि, भर्खर स्कुलबाट आएको हुन्छ हामी, स्कुलमा त टिचर्सहरूले डराएर त्यस्तो गर्नुहुन्छ नि त। तर यहाँ जब आएँ टिचर्सहरूसँग तब यस्तो महसुस भयो कि मलाई मेरो आफ्नै प्यारेन्ट्सहरूसँग गफ गरेको जस्तो फिल हुने कि मलाई चाहिँ मेरो अनुभवमा चाहिँ भन्न पर्दाखेरि। अनि
फ्रेन्डली वातावरण छ यहाँ, एकदम पारिवारिक वातावरण छ।
हजुर, एकदमै फ्रेन्डली वातावरण छ। टिचर्सहरूसँग जस्तो क्वेसन सोद्धाखेरि पनि उनीहरूले नाइ भन्नुहुन्न, कहिले पनि झर्किनुहुन्न, कहिले पनि कराउनु पनि हुँदैन, सधैँ राम्रोसँग हामीलाई हुन्छ नि यस्तो माया गरेर पढाउनुहुन्छ कि। अनि यहाँको सबै फेसिलिटीहरू मलाई चाहिँ एकदमै धेरै मनपर्छ। अनि यहाँको सब अझै भन्न पर्दाखेरि हाम्रो साउथ वेस्टर्नमा चाहिँ दुईवटा क्लब पनि छ, South Western Astronomy and Astrophysics club छ, अनि अर्को चाहिँ रोबोटिक क्लब छ। अनि हाम्रो यो क्लबले एकदमै हेल्प गरेको छ। जस्तै उसले भन्यो नि अघि नै फिजिक्सको बारेमा उसलाई धेरै नै ज्ञान छ भनेर, सो उसलाई रोबोटिक क्लबको ऊ एउटा प्रेसिडेन्ट पनि हो। केही भनिदियो यसको बारेमा, तिमी भन्छौ? भन अब केही भन न, क्लबको बारेमा भन्न मन छ भने भन।
सुन्नुहोस् न, तपाईँले राम्रो कुरा गर्नुभयो होइन, कलेज राम्रो छ त्यसैले यति धेरै विद्यार्थी यहाँ पढ्न आउनु भएको छ।
हजुर हजुर,
तपाईँ चाहिँ कस्तो मान्छे बन्न चाहनुहुन्छ आज घोषणा गर्नुहोस् ल।
म
हजुर,
हजुर मान्छे भन्न
ऋषि धमला जस्तो
होइन, एउटा सक्षम नागरिक बन्न मन छ मलाई।
सक्षम इमान्दार देशको।
हजुर, देशको सक्षम नागरिक बन्न मन छ मलाई चाहिँ।
अब अरू प्रश्न केही छ अनि त्यसपछि हामी यता आउनेछौँ।
Thank you.
तपाईँले आफ्नो परिचय सहित भन्नुहोस्।
मेरो नाम चाहिँ मेलिना मल्ल, म चाहिँ साउथ वेस्टर्न स्टेट कलेजको चाहिँ B2 को चाहिँ एउटा स्टुडेन्ट भनौँ न यो कलेजको, अनि CR पनि हो है क्लासको म।
मलाई चाहिँ भन्नु केही छैन, सबै ठिक छ। तपाईँले भिडियोमा यस्तो यस्तो गरे जस्तो मेरो पनि सबै यस्तो यस्तो हो कलेजको लागि।
सुन्नुहोस्, तपाईँलाई एउटा हुन्छ नि मान्छेको जीवनमा एउटा छ नि सोच चिन्तन हुन्छ, सकारात्मक सोच राख्नुपर्छ। तपाईँ नेपाली पत्रकारितालाई कसरी हेर्नुहुन्छ? नेपाली पत्रकारहरूमा तपाईँलाई मनपर्ने मान्छे को त आज?
यस्तो नेपाली पत्रकार भन्नुपर्दा चाहिँ धेरैहरू हुनुहुन्छ थाहा छ। अब त्योमा चाहिँ सबैले बोल्ने चाहिँ अहिले ल यहाँ क्वेसन सोध्नुपर्ने धेरैले दुई तिनजनाले क्वेसन सोध्नुभयो, नर्मल गरेर सोध्नुभयो। तर मलाई पत्रकारमा हेर्नुपर्दा चाहिँ अलि जसले भित्रैबाट आफ्नो अहङ्कारले बोल्छ नि त्यस्तो मान्छे चाहिँ अलि धेरै मनपर्ने गर्छ, जस्तै हजुर।
Thanks. शिक्षा क्षेत्रलाई हामीले आमूल परिवर्तन गर्नुपर्छ, सुधार्नै पर्छ। र तपाईँसँग के मास्टर प्लान छ, के योजना छ शिक्षा क्षेत्रलाई तपाईँले सुधार्न सक्नुहुन्छ? मेरो एउटा प्रस्ताव छ, किनभने तपाईँ यो देशको शिक्षा क्षेत्रमा आमूल परिवर्तन हुनुपर्छ भन्ने व्यक्ति हो। सबैले शिक्षा चाहन्छ, उत्कृष्ट शिक्षा चाहन्छ, क्वालिटीको एजुकेसन आजको आवश्यकता हो। देशभरिका विद्यार्थीहरूले निःशुल्क पढ्न कहिले पाउँछन् क्या हाम्रो देशमा? ल एउटा अभियान, ल निःशुल्क पढ्ने, ल भन्नुहोस् कहिले पढ्न पाउँछन् पैसा नतिरिकन, ल भन्नुहोस् अब
ल धन्यवाद। यो क्वेसन छ नि तपाईँले मलाई सोध्नुभयो, यो क्वेसन कसलाई सोध्नुपर्ने हो भने यो देशको प्रधानमन्त्रीले सोध्नुपर्ने, यो देशको शिक्षा मन्त्रीले सोध्नुपर्ने, यो देशमा शिक्षा र स्वास्थ्य कहिले निःशुल्क हुन्छ भनेर। जब यो देशले नै के गरेको छ भनेदेखि प्राइभेट सेक्टरलाई त जग्गा किन भनेको छ, बिल्डिङ बनाऊ भनेको छ, ट्याक्स तिर भनेको छ, स्टुडेन्टसँग फी लिग भनेको छ। भनेपछि यो सबै कुरो छ नि लगभग शिक्षालाई राम्रोसँग निहाल्दाखेरि अब यो प्राइभेट नै बनाएको छ। तर यदि नेपाल सरकारले चाहन्छ भनेदेखि यो देशमा शिक्षालाई चाहिँ अगाडि बढाउन सक्थ्यो। तर फेरि हामीले सोच्नुपर्ने कुरो चाहिँ के छ भने संसारभर शिक्षा र स्वास्थ्य निःशुल्क हुँदैन, संसारभर हुँदैन।
संसारभर कहीँ पनि। तर संविधानको मौलिक अधिकारको कुरा गर्ने हो भने स्वास्थ्य र शिक्षा निःशुल्क हुनुपर्छ भन्ने छ नि।
होइन, हाम्रो देश यही भएर बिग्रिएको छ। के भएको छ भनेदेखि संविधानमा एउटा कुरो लेख्छ, व्यवहारमा अर्को काम गर्छ। जब संविधानमै लेखेको यो राष्ट्र लेखेकै कुरो गरेको थियो भने त यो देश अर्कै भइहाल्थ्यो नि। त्यसले गर्दा आज हरेक दिन each and every single day 3000देखि 3500 आजका यस्ता युथहरू विदेशमा पढ्न जानु पर्दैन थियो, विदेशमा काम गर्न जानु पर्दैन थियो, यदि यो देशमा राम्रो खालको शिक्षा, स्वास्थ्य, काम सबै भइदिया भए। त्यसले गर्दा म दावाको साथ भन्न चाहन्छु, हामीले त्यही भएर साउथ वेस्टर्न स्टेट कलेजमा आजभन्दा 15 वर्ष पहिला यो स्टार्ट हुँदाखेरि पनि हामीले यदि नेपाल सरकारले एफिलिएसन दिन्छ भने हामी यो देशको चाहिँ एउटा राम्रो प्राइभेट युनिभर्सिटी बनाउँछु भन्ने मिसन, भिजन, गोल, अब्जेक्टिभ राखेर चाहिँ हामीले अगाडि बढाएको थियौँ। तर त्यो अवस्था भएन।
भाइ बहिनीहरू,
त्यसले गर्दा भाइ बहिनीहरू
आज तपाईँहरूलाई छ नि घरमा आमा बुवाले टेलिभिजनमा हेरिरहनु भएको छैन, आत्तिनुहोस्।
हामीले
तपाईँले एक घन्टा ढिलो जाँदा पनि आमा बुवाले छोराछोरी कहाँ गयो भन्दा कलेजमै छन् भन्नुहुन्छ, किनभने हेरिरहेको छन्, लाइभमा हुनुहुन्छ।
फेरि म के दोहोऱ्याउन चाहन्छु भनेदेखि जसरी विदेशमा हामीले हाइब्रिड टाइपको एडुकेसन हामीले सञ्चालन गरिरहेको छौँ, यो जसरी हामीले यहाँ ब्याचलर लेभल र मास्टर लेभललाई के गरिरहेको छौँ भनेदेखि उहाँहरू यहाँ पढ्नु पनि हुन्छ, जब पनि गर्नुहुन्छ। त्यसले गर्दा चाहिँ अर्निङ एन्ड लर्निङको मोडालिटीमा हामी अगाडि बढिरहेको छौँ। र यदि तपाईँहरू विदेश जान चाहनुहुन्छ भनेदेखि र विदेशकै सुविधाको लागि यही देशको, यही भूमिको यही कलेज नै मोर देन इनफ छ।
Thank you so much doctor Rajendra KC. अब म हरिजीतिर जान चाहन्छु। हरिसिंह केसीजी, तपाईँले स्पष्ट रूपमा भन्नुहोस्, यो कलेजको सबैभन्दा राम्रो पक्ष के, यहाँ पढ्ने विद्यार्थीहरू खुसी हुनुपर्ने आधार के, र साउथ वेस्टर्न स्टेट कलेज उत्कृष्ट कलेज कसरी?
सबभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद, यत्रो मासमा आएर जुन छलफल चलाउनु भयो। र साउथ वेस्टर्न स्टेट कलेज यहाँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ, यो आइएसओ सर्टिफाइड कलेज हो, हो कि होइन विद्यार्थी भाइ बहिनीहरू? हो।
अब यहाँ क्वालिटी म्यानेजमेन्ट सिस्टमको बारेमा यहाँका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ। यहाँको इन्फ्रास्ट्रक्चर हरेक क्लासरुम तपाईँको वेल IT base छ। त्यो हुनाले यहाँको टेक्नोलोजी भयङ्कर राम्रो छ। यहाँ जुन विश्वको जुन अत्यन्त उत्कृष्ट देशको अत्यन्त समृद्ध देशले क्लासरुम टिचिङमा जे प्रयोग गर्छ नि, यहाँ त्यही किसिमको चाहिँ प्रयोग भएको IT हाम्रो यहाँ क्लासरुममा छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो यहाँका विद्यार्थी भाइ बहिनीहरूले अहिले भनिसक्नुभयो, हामी कहाँ टेक्नोलोजी अत्यन्त राम्रो छ, उत्कृष्ट छ। यहाँको विद्यार्थी भाइ बहिनीहरूले प्रेजेन्टेसन क्लास दिनुहुन्छ, हरेक विषयमा, हरेक हप्ता, हरेक टपिक्समा विश्वको कुनै पनि ठाउँमा जाँदाखेरि उहाँहरू प्रेजेन्टेसन क्लासमा उत्कृष्ट हुनुहुन्छ, आफूलाई अब्बल बनाउन सक्नुहुन्छ। यो उहाँहरूभन्दा सिनियरहरूले गरिसक्नु भएको छ। यहाँको विद्यार्थी भाइ बहिनीहरू अहिले 70वटा भन्दा बढी देशहरूमा गइसक्नु भएको छ। यहाँको प्रोडक्ट पिएचडी सिद्ध्याउने बेला भएको छ, विभिन्न सेक्टरमा उत्कृष्ट भइसकेको छ।
कुन कुन सेक्टरमा?
यहाँ धेरै सेक्टर छ, हेर्नुहोस्, त्यो सेक्टरै नसोध्नुहोस्, अहिले उहाँ प्रिन्सिपल धेरै सेक्टर छ, एउटै अम्ब्रेलाभित्र पिजी टु पिएचडी छ भनेपछि यहाँ पिएचडी गरिरहेकै नि अहिले 171जना पिएचडी गरिरहनु भएको छ।
सबै सेक्टरमा।
तपाईँलाई मैले त्यो पनि जानकारी गराएँ, यति धेरै सङ्ख्यामा छ। अहिले विश्वमा गएर टपिरहनु भएको छ, स्कलरसिप पाउनु भएको छ। यहाँबाट पढ्ने विद्यार्थी भाइ बहिनीहरू मेडिकलमा नाम निकाल्नु भएको छ, इन्जिनियरिङमा नाम निकाल्नु भएको छ, एग्रिकल्चरमा पढ्दै हुनुहुन्छ, आइटीमा पढ्दै हुनुहुन्छ, कोही इन्टरप्रेन्योरसिप भएर अगाडि बढिसक्नु भएको छ, कोही राजनीतिमा आइसक्नु भएको छ, कोही पुलिसमा हुनुहुन्छ, कोही आर्मीमा हुनुहुन्छ, कोही निजामती हुनुहुन्छ। जुनसुकै सेक्टरमा पनि यहाँको प्रोडक्ट पुगिसकेको छ। त्यो यहाँको जति प्रोडक्ट धेरै सेक्टरमा जानुभएको छ, ती प्रोडक्टले के भन्नुहुन्छ भने तपाईँहरू साउथ वेस्टर्न स्टेट कलेजमा गएर भर्ना हुनुपर्छ। यदि साउथ वेस्टर्न स्टेट कलेजमा भर्ना हुनु भएन भने बेलुका निन्द्रा नलाग्न सक्छ, पछुताउनु पर्छ। 2 वर्ष मैले किन खेर फ्याँकेँ, 4 वर्ष किन फेर फ्याँकेँ भनेर चाहिँ सोध्न पर्ने एकचोटि बाध्यता हुनसक्छ। त्यो कारणले यो मैले भन्दाखेरि भन्दा नि यहाँको विद्यार्थी भाइ बहिनीहरूलाई सोध्नुहोस्, प्यारेन्ट्स र गार्जियनलाई सोध्नुहोस्, सोसाइटीलाई सोध्नुहोस्।
त्यसमा यहाँ विद्यार्थीहरू खुसी हुने वातावरण छ।
अहिले अत्यन्त उत्कृष्ट छ।
विद्यार्थीहरूले धेरै प्रगति उन्नति गरे यो कलेजमा पढ्नेहरूले,
कति गरे कति गरे, यहाँ के मात्रै गरे होइन भनेर सोध्नुहोस् न, गरेको कुरो छोडिदिनुहोस्, कति गरेको छ गरेको छ, त्यति धेरै गरिसकेको छ।
सबैले रोजगारी पाएका छन्।
तपाईँको
जस्तो यो कलेजमा पढेर जाने विद्यार्थी भाइ बहिनीहरूले सबैले रोजगारी पाएका छन्,
ब्याचलर पढ्ने स्टुडेन्ट 100%ले रोजगारी पाउँछन्।
सबैले रोजगारी पाउँछन्।
र सुन्नुहोस्, रोजगारी मात्रै ठुलो कुरो होइन, रोजगारी पनि चाहियो, तर बिजनेस गर्न पनि सिकाउनु पर्छ, स्टार्टअप बिजनेस पनि सिकाउनु पर्छ, बिजनेस स्टार्ट पनि सिकाउनु पर्छ, जब उद्यमशीलता पनि चाहियो नि।
होइन, रोजगारी पनि चाहियो नि त, होइन, उद्यमशीलता पनि चाहियो, उद्यमशीलता पनि चाहियो।
तपाईँले।
डाक्टर राजेन्द्र केसी, अब तपाईँले शिक्षामा सुधारको लागि धेरै प्रयत्न गर्नु भएको छ।
भन्नुहोस्,
साउथ वेस्टर्न स्टेट कलेजको कुरा गरिरहँदाखेरि, यसको विशेषताको कुरा गर्दाखेरि शिक्षामा राज्य कहाँ चुकेको छ, संस्कार कहाँ चुकेको छ शिक्षामा, नीतिमा?
सुन्नुहोस्, यो राम्रो क्वेसन गर्नुभयो। शिक्षामा राज्य कहीँ पनि पुगेको छैन, कहीँ पुगेको छैन। किनभने राज्यमा शिक्षा छ नि, खोल्ने काम मात्रै भएको छ। मैले फेरि भने यो लगभग 3400-3500 वटा स्कुलहरू खोले, कलेजहरू खोले, 24वटा युनिभर्सिटी खोल्यो। तर आजको दिनमा हेऱ्यो भने 10 कक्षासम्म पढ्ने स्टुडेन्टहरू आउट अफ नेपाल भएको छैन, 11, 12 पढ्ने स्टुडेन्टहरू आउट अफ नेपाल भएको छैन र ब्याचलरमा पढ्ने स्टुडेन्टहरू 90% इनरोल हुन्छन् र त्यसपछि भिसा नपाउन्जेल मात्र नेपाल बस्छ। भन्दी राज्य कहाँ पुगेछ? राज्यले जम्मा 11% बजेट छुट्याएको छ, त्योभन्दा धेरै बढी वर्षको खरबौँ बजेट, 4 खर्बभन्दा बढी बजेट आउट अफ नेपाल गएको छ। अनि राज्य कहाँ पुगेको छ त भन्दा राज्य त्यहीँ पुगेको छ, राज्य अमेरिका पुगेको छ, राज्य युरोप पुगेको छ, राज्य जापान पुगेको छ, राज्य अस्ट्रेलिया पुगेको छ।
त्यसो भए हामीले विद्यार्थीहरूलाई अब विदेशमा पढ्न रोक लगाउनुपर्छ भन्ने तपाईँको भनाइ हो?
मेरो भनाइ होइन, त्यो होइन।
विदेश जानबाट रोक्नुपर्छ भन्ने हो?
यो के छ भने आजको संसार ग्लोबल भिलेज भयो। संसारको मान्छे हरेक देशमा कुनै पनि ठाउँमा घुम्न जान पाउँछ, पढ्न जान पाउँछ, जाहिर खान जान पाउँछ। तर दुःखको कुरो कहाँ हो भनेदेखि हाम्रो नेपालीहरूले पढ्नको नाउँमा, जाहिर खानको नाउँमा विदेश गएर फर्स्ट क्लासको नागरिकता त्यागेर अरू देशको नागरिकता लिएर त्यही देशमा बस्नु चाहिँ सबैभन्दा दुःखको कुरो हो। त्यो गर्नुहुन्न भन्ने मेरो मान्यता हो, साउथ वेस्टर्न स्टेट कलेजको मान्यता हो। त्यही खालको क्वालिटी दिएर रोक्न सकिन्छ कि भन्ने हामीले प्रदर्शन गरिरहेछौँ। त्यसले गर्दा ब्याचलर र मास्टर्सको प्रोग्रामलाई अर्निङ र लर्निङ दुइटै गऱ्यो भनेदेखि हामीले केही अब 400-500 स्टुडेन्ट ठेकेर यो देश ठेकिँदैन हेर्नुहोस्। त्यसले गर्दा चाहिँ
अब म एकजना एकदम जुझारु विद्यार्थी, एकदम एक्सन ओरिएन्टेड विद्यार्थी, ल मलाई दिनुहोस्।
नमस्ते सर।
नमस्ते।
म चाहिँ यो कलेजको चाहिँ क्लास 12को चाहिँ डिमान्डको है
हजुर,
सिआर नि हो। अनि एउटा चाहिँ म चाहिँ एउटा क्वेसन सोध्नेवाला थिएँ कि हजुरलाई, हजुर दुईजनालाई नै भनौँ न।
एकदम खुलेर सोध्नुहोस् है, खुलेरै सोध्नु ल, ठिक छ।
त्यही हजुर पहिला त हात मिलाउनु एकचोटि।
ल ल
ल होइन, म चाहिँ हजुरको एउटा ठुलो फ्यान नै हो कि है। मलाई चाहिँ पत्रकारमा चाहिँ दुईजना मात्रै थाहा छ कि अहिले तक, रवि लामिछाने र तपाईँलाई मात्रै चिन्छु है।
हो
यतिको क्रिन चाहिँ छ कि हजुरको नेपालमा। म चाहिँ के सोध्नेवाला थिएँ भन्दा हाम्रो कलेजमा चाहिँ अहिले यस्तो फ्लिपबोर्ड, यस्तो स्मार्ट बोर्डहरू, एआई टेक्नोलोजीहरू चाहिँ अलि आयो नि त यो प्रेजेन्टमा चाहिँ है। अनि अहिले नि लागु भइरहेछ हाम्रोमा, यही भइरहेछ। अनि यसले गर्दा चाहिँ यस्तो टिचर स्टुडेन्टहरू चाहिँ हल्का लेजी भएकोहरू भन्ने भइरहेछ नि अहिले। त्यसमा चाहिँ हजुरहरूको चाहिँ के भनाइ छ हाम्रो
ल, डाक्टर राजेन्द्र केसी एकदम राम्रो प्रश्न सोध्नुभयो, तपाईँलाई म स्यालुट गर्न चाहन्छु। सबैले ताली बजाएर अभिनन्दन गर्नुहोस्। ग्रेट। अहिले क्लियर गर्नु पऱ्यो क्वेसन ठ्याक्कै।
क्वेसन अलिक क्लियर भएन, अलिक माइक टाढो।
भनेर अहिले चाहिँ यो एआई टेक्नोलोजीहरू यस्तो फ्लिपबोर्ड स्मार्ट बोर्डहरू आइरहेको छ नि त अहिले प्रेजेन्टमा। अनि हाम्रो कलेजमा नि यो चाहिँ लागु हुँदैछ। अनि त्यही बारेमा चाहिँ अहिले चाहिँ स्टुडेन्ट टिचरहरू दुवै चाहिँ लेजी हुने भन्ने भइरहेछ नि त, त्यसमा चाहिँ हजुरहरूको चाहिँ के भनाइ छ भनेको?
एकदम राम्रो प्रश्न। Thank you so much, thank you so much,
अब यो क्वेसन छ नि, मैले अघि नै एन्सर दिइसकेँ। हामीले एआईको कुरो, एआरको कुरो, भिआरको कुरोदेखि लिएर टेक्नोलोजी बेस्ड स्टुडेन्ट सेन्टर लर्निङदेखि लिएर हामी साउथ वेस्टर्न स्टेट कलेजले जिपिए एमा ए ल्याउँदैमा धेरै जान्ने छ भन्ने कुरो हाम्रो मान्यता छैन। हाम्रो मान्यता भनेको के हो भन्दा जिपिए राम्रोसँग ल्याउनु पनि एउटा आवश्यक कुरो हो। त्यसको साथसाथै हाम्रो स्टुडेन्ट के गर्न सक्ने हुनुपर्छ भन्दा उसले जे पनि गर्न सक्ने खालको हुनुपर्छ। मैले अघि नै भने लोकल टु ग्लोबल, यो हामीले एजुकेसन भन्न साथमा त हाम्रो देशको एजुकेसन एउटा, अमेरिकाको एजुकेसन अर्को होइन। हाम्रो देशमा पढ्न साथमा हाम्रो स्टुडेन्टहरू ग्लोबल्ली बिक्री हुने खालको, ग्लोबल्ली काम गर्न सक्ने खालको, ग्लोबल्ली च्यालेन्ज लिन सक्ने खालको, ग्लोबल्ली जे पनि गर्न सक्ने खालको सिटिजन हामीले तयार गर्ने हो, गरिरहेछौँ। त्यसले गर्दा चाहिँ भाइ बहिनीहरू तिमीहरू युज टु छौ हामीले के गरिरहेछौँ भनेर। र हामी स्टुडेन्ट्स र टिचरको बिचमा कोअर्डिनेसन, कोरिलेसन र सोसाइटीसँग, नेपाल सरकारसँग, हरेक सेक्टरसँग मिक्सअप गरेर अथवा अर्को शब्दमा भन्नुपर्दा हामी ब्लेन्डेड एजुकेसन हामीले दिइरहेछौँ। Thank you so much.
thank you so much. अब अर्को प्रश्न कसैको छ? छैन। ऊ अन्तिममा
मेरो चाहिँ यहाँ तिनवटा प्रश्न छ। एउटा प्रश्न के हो भने हजुर यहाँ किन आउनु भएको, मुख्य उद्देश्य के हो? हजुर यहाँ आउनुको मुख्य उद्देश्य के हो?
म किन आएको? हजुर, पहिलो प्रश्न म किन आएको होइन?
दोस्रो प्रश्न चाहिँ हजुर आउँदाखेरि हाम्रो यहाँ पढाइ छुट्यो, मतलब एउटा पिरियड छुटेर हामी यहाँ आयो यहाँ, त्यो दोस्रो प्रश्न भयो मेरो।
अनि अर्को प्रश्न
अर्को प्रश्न चाहिँ अब हजुरले हाम्रो कलेजको बारेमा धेरै कुरा भन्नुभयो होइन, हजुरले हाम्रो कलेजलाई प्रमोसन गर्न खोज्नुभयो तर घिराउन नि खोज्नुभयो के, मतलब हजुरले अब उहाँसँग प्रश्न गर्दाखेरि हल्का राम्ररी गर्नु पर्यो के,
कसरी? Thank you
मतलब
thank you so much.
Respect भन्ने कुरा हुन्छ, रेस्पेक्ट भन्ने कुरा हुन्छ। उहाँ धेरै मेहनत गरेर यहाँसम्म पुग्नु भएको हो नि त हजुर जतिको, त्यसैले दुवै एउटै लेभलको मान्छे हो हजुरहरू, त्यसैले यही हो मेरो प्रश्न।
हो हो, एकदम एकदम thank you so much. एकदम म यो कलेजमा किन आएको भन्दाखेरि साउथ वेस्टर्न स्टेट कलेजमा यो कलेज मलाई साह्रै मनपर्छ।
Thank you, thank you.
र यो कलेजमा पढ्ने भाइ बहिनीहरू यति इमान्दार असल हुनुहुन्छ नि, म स्यालुट गर्न चाहन्छु। र विद्यार्थीप्रति मेरो ठुलो सम्मान छ, आदर छ। र विद्यार्थी भाइ बहिनीहरू यति अनुशासित हुनुहुन्छ। म के चाहन्छु, साउथ वेस्टर्न स्टेट कलेजमा पढ्ने भाइ बहिनीहरू भोलि देशको हरेक क्षेत्रमा पुगेर तहल्का मचाओस्। र डाक्टर राजेन्द्र केसीलाई मैले यति सम्मान गर्छु कि मैले प्रश्न सोद्धाखेरि आफ्नो स्टाइल अप्नाइ होला, यो जर्नलिजमको एउटा एथिक्स पनि हो। तर म उहाँलाई किन सम्मान गर्छु भन्दाखेरि नेपालको शिक्षा क्षेत्रमा उहाँको ठुलो योगदान छ, कुनै पनि नेपालीले कहिले पनि बिर्सन सक्दैन।
ल अब अलिकति म यसलाई के थप्न चाहन्छु भनेदेखि भाइले तिनवटा क्वेसन गर्नुभयो। यो तिनवटा चिज सबैभन्दा राम्रो कुरो हो। हामीले पास्ट, प्रेजेन्ट र फ्युचर, यो तिनवटा चिज सबै त्यो भित्रै सबै कुरो यो ब्रह्माण्डै हुन्छ। र तिनवटा जेनेरेसन, ग्रान्डफादर, फादर र ग्रान्डसन, यो तिनवटा हेर्दै गयो भने हामीसँग दुईवटा आँखा छ, यो चाहिँ थर्ड आई भन्छ। यो थर्ड आई कसैले पनि देख्दैन। आजको प्रोग्रामबाट लुज भयो भने भोलि एउटा क्लास थपिदिउँला, न डेढै थपिदिउँला, केही समस्यै छैन। तर के हो भने आजको यो इन्टरेक्सनले यो मान तिमीहरूले हामी धेरै लामो समयको अनुभवले बोलेको कुरो यो के मान भनेदेखि यस्तो खालको इन्टरेक्सन, इन्टरेक्टिभ हामीले पढेर मात्रै त केही हुँदैन नि, हामीले बुझेका छौँ नि। सबैभन्दा अब्बल स्टुडेन्ट फर्स्ट बेन्चमा बस्ने मान्छेहरू आज के भयो? सिओ भयो। सबभन्दा लास्ट बेन्चमा बस्ने स्टुडेन्टहरू के भयो? मन्त्री भयो, सांसद भयो। हेर भाइ बहिनीहरू, किनभने यस्तो कुरोले यति लर्निङ गर्छ, यति लर्निङ गर्छ, लाइफमा never you can't get it. त्यसले गर्दा यसलाई तिमीहरूले अपर्च्युनिटी मान्नुपर्छ, यसलाई अपर्च्युनिटी मान्नुपर्छ, यसलाई अगाडि यसरी बन्नुपर्छ। र हामीले भन्दै आएको छौँ नि, हाम्रो स्टुडेन्ट कस्तो भनेदेखि कस्तो जस्ताको तस्तो भन्छ नि, जे पनि गर्न सक्ने हो। त्यसले गर्दा फेरि म भाइलाई एप्रिसिएट के गर्छु भने तिम्रो मनमा जे लागेको थियो त्यही बोल्न सक्यो, त्यो पनि ठुलो चिज हो है, त्यो पनि ठुलो चिज हो।
Thank you so much, thank you so much. एकदम एकदम उहाँ विद्यार्थी साथीले एकदम राम्रो प्रश्न सोध्नुभयो, तपाईँलाई म स्यालुट गर्न चाहन्छु, किनभने त्यो तपाईँको एकदम सोच चिन्तन छ नि, एकदम राम्रो छ। किनभने हाम्रो देशमा सत्य कुरा बोल्नै पर्छ, जो बोल्छ त्यो मान्छे सफल हुन्छ। बोल्न पनि सक्नु, बोल्ने कला पनि चाहिन्छ है। विश्वमा हेर्नुहोस् है, बोल्ने मान्छेले देश हाँकेको छ। बोल्ने कला, करिस्मेटिक लिडरसिपको क्वालिटी के? उहाँले जुन प्रश्न सोध्नुभयो नि, म तपाईँलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँ सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गर्नुहोस्। Good person. अब म म्याडमलाई दिन चाहन्छु, अब तपाईँ संक्षिप्त आफ्नो कुरा राख्नुहोस्।
नमस्कार तपाईँलाई। फर्स्टमा त साउथ वेस्टर्न स्टेट कलेजमा स्वागत गर्न चाहन्छु। मेरो संक्षिप्त कुरा भन्दा कलेजको कुरा चाहिँ म राख्न चाहन्छु होइन।
एकदम
पर्सनल्ली चाहिँ म अहिले अब इन्टरनेसनल रिलेसन्स कोअर्डिनेटर प्लस चाहिँ साइन्स प्रोग्रामको हेड भएको भएर मैले साइन्स प्रोग्रामकै बारेमा केही भन्न चाहन्छु। अघि पनि तपाईँहरूको लाइभमा अलिअलि बोल्ने मौका पाइसकेको छु। हाम्रो यो कलेजमा चाहिँ अहिले साइन्स अन्तर्गत चाहिँ यो 12को क्लासहरू सञ्चालन भइरहेछ भनेदेखि 11को लागि अहिले हामी एडमिसन गरिराखेको छौँ एससी पास भएको स्टुडेन्टहरूलाई। अहिलेको हाम्रो यो कलेज भिजिट एकदमै राम्रो भइराखेको छ। राम्रो राम्रो चाहिँ यो जिपिए ल्याउने विद्यार्थीहरू पनि आइराखेको छन् र फर्स्टमा त सबै एससी दिएको विद्यार्थीहरूलाई कङ्ग्रेचुलेसन र कलेजमा स्वागत पनि गर्न चाहन्छु। अर्को कुरा चाहिँ हाम्रो अब यो इन्टरनेसनल स्ट्यान्डर्डको हामीसँग ल्याबहरू छ, जस्तो फिजिक्स ल्याब, यो केमिस्ट्रीको ल्याब भयो, त्यस्तै गरेर हाम्रो बायोलोजीको ल्याबहरू छ। त्यस्तै गरेर फ्याकल्टीहरू पनि हामीसँग एकदमै एक्सपर्ट फ्याकल्टीहरू हुनुहुन्छ र साथै अब हामीसँग 80%भन्दा बढी चाहिँ हामीसँग यो फुल टाइम टिचर्सहरू हुनुहुन्छ। त्यो कुराहरूको पनि म जानकारी गराउन चाहन्छु। अनि त्यसको साथसाथै म के भन्न चाहन्छु भनेदेखि हाम्रो टिचिङ लर्निङ प्रोसेस पेडागोजीमा चाहिँ अघि सरहरूले पनि भनिसक्नु भएको छ, हाम्रो अब क्लासरुमहरूको चाहिँ सबै टेक्नोलोजी, IT टेक्नोलोजीहरूदेखि लिएर हामी सबै मेथोडोलोजीहरूबाट पढाउँछौँ। टेक्नोलोजी ट्रेडिसनल पनि छ कति कुराहरू भनेदेखि अहिले आधुनिक किसिमले पनि हामी पढाइ गरिरहेका छौँ। स्टुडेन्टलाई प्रेजेन्टेसन क्लासहरू पनि दिन्छौँ र उनीहरूबाटै पनि फेरि प्रेजेन्टेसनहरू पनि गराउँछौँ। त्यस्तै गरेर इसिए सिसिए कार्यक्रमहरू पनि छ हाम्रो। सिसिए कार्यक्रममा पनि हाम्रो अघि बहिनीहरूले पनि भने हाम्रो स्टुडेन्टहरूले हाम्रो क्लबहरू छ। क्लबमा अघि आशुतोषले भन्यो ऊ प्रेसिडेन्ट पनि हो, उसलाई फिजिक्समा चाहिँ एकदम इन्ट्रेस्ट छ भनेर चाहिँ रिसर्चमा बढी चाहिँ चाहना छ बच्चाहरूको भनेदेखि हामी प्र्याक्टिकल साथसाथै थ्योरिटिकल क्लासहरू पनि गर्छौँ र क्लबको तर्फबाट पनि हामी धेरै बच्चाहरूलाई चाहिँ लिडिङ पोजिसनमा आओस् भनेर चाहन्छौँ। कार्यक्रमहरू गर्दा अर्गनाइजेसन उनीहरूको तर्फबाट आओस्, हामी चाहिँ ब्याकमा बसेर हेर्छौँ जहिले पनि। अहिले पढेर मात्रै पुग्दैन होइन, एक्सपोजर पनि त्यति नै चाहिन्छ। त्यस कारणले गर्दा हामी यो कलेजले चाहिँ अब इन्टरनेसनल रिलेसन्स पनि राख्दै आएको छौँ। हामी इन्टरनेसनल
किनभने संसारमा विद्यार्थीहरूमा आउट अफ नलेज हुनैपर्छ है, दिमाग त हुनैपर्छ।
हुनु पर्यो। हजुर हजुर
मलाई एकजना व्यक्तिले भन्नुभएको थियो, म नाम भन्दिनँ, किताबको किरा भन्दा पनि दिमागको किरा हुनु पर्यो क्या। किताब पढेर मात्रै होइन, मान्छेले ज्ञान नलेज सधैँ राख्नुपर्छ, अनि मात्रै त्यो मान्छे सफल हुन्छ।
हजुर
Thank you so much madam.
हो।
अब म राजेन्द्र प्रसाद लामिछानेजीलाई दिन चाहन्छु। म संक्षिप्त रूपमा आफ्नो कुरा राखिदिनको लागि तपाईँ कार्यक्रम संयोजक बताउनुहोस्, अहिलेको अवस्थामा साउथ वेस्टर्न स्टेट कलेजको बारेमा, शिक्षा क्षेत्रको बारेमा बताउनुहोस्।
नमस्कार, म राजेन्द्र प्रसाद लामिछाने, साउथ वेस्टर्न स्टेट कलेजको प्रोग्राम कोअर्डिनेटर। त्यसमा पनि मैले विशेषतः विद्यार्थी भाइ बहिनीहरूको परीक्षाका कार्यक्रमहरूलाई हेर्ने गर्छु। साउथ वेस्टर्न स्टेट कलेजले परीक्षालाई तीन किसिमले लिने गरेको छ। एउटा निर्णयात्मक परीक्षा, निदानात्मक परीक्षा र सुधारात्मक। जस्तै हामी टर्म एक्जामहरू लिन्छौँ। टर्म एक्जाममा विद्यार्थी भाइ बहिनीहरूको क्षमता कुन लेभलबाट विकसित भइरहेको छ भनेर परीक्षाका प्रकारहरूमा त्यो परीक्षा लिने गर्छौँ भने अर्को उनीहरूलाई सुधार गर्नुपर्ने हुन्छ। त्यो परीक्षाबाट उनीहरूको समस्या पहिचान गर्छौँ र त्यो समस्या पहिचान गरिसकेपछि त्यसलाई सुधारका उपायहरू लिएर सुधारात्मक परीक्षाहरू गर्छौँ, जुन प्रिबोर्डलाई हामीले त्यो रूपमा लिएका हुन्छौँ भने अब अर्को छ राष्ट्रिय स्तरबाट लिने परीक्षा, त्यो निर्णयात्मक परीक्षा हो। तर ऋषिजी, अहिलेको अवस्थामा आएर हेर्दा निर्णयात्मक परीक्षाको मोडालिटीलाई चाहिँ चेन्ज गर्नुपर्ने जस्तो देखिन्छ। किनभने एउटा विद्यार्थीले एक वर्षसम्म पढेका कुराहरूलाई 3 घन्टाको एउटा परीक्षामा गएर समयमा उसले आफ्ना कुराहरू दिन सक्दैन र त्यो विद्यार्थीले लेखेको 3 घन्टे परीक्षा प्रणालीबाट एउटा विद्यार्थीको सही मूल्याङ्कन पनि हुन सक्दैन, जसको कारणले गर्दा विद्यार्थीहरूको सही मूल्याङ्कन भनेको विद्यालयलाई दिनुपर्छ, कलेजलाई दिनुपर्छ, शिक्षकलाई दिनुपर्छ। एउटा शिक्षकले विद्यार्थीलाई जति बुझेको हुन्छ, जति अध्ययन गरेको हुन्छ, त्यति एउटा शिक्षकले उत्तर पुस्तिका परीक्षणको क्रममा गर्न सक्दैन। यस अर्थमा नेपालमा शिक्षामा परिवर्तन ल्याउनका लागि त्यसमा अर्को एउटा उपाय भनेको परीक्षाको प्रणालीमा सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन भनेको विद्यार्थीको मूल्याङ्कन शिक्षकले गर्नुपर्छ, विद्यार्थीको मूल्याङ्कन विद्यालयले गर्नुपर्छ, कलेजले गर्नुपर्छ। त्यो कार्यको लागि साउथ वेस्टर्न स्टेट कलेजले पनि हामी परीक्षाका विभिन्न प्रकारहरूमा, विभिन्न चरणहरूमा, विभिन्न मोडहरू, विभिन्न तौर तरिकाहरू अपनाउँदै अगाडि बढेका हुन्छौँ। त्यसैले म ऋषिजीको यो यति राम्रो कार्यक्रम मार्फत के पनि आग्रह गर्दछु भने तपाईँले एउटा बहस चलाइदिनुहोस् कि अबको नेपालको शिक्षा प्रणालीमा परिवर्तन जरुर आवश्यक छ। जबसम्म विद्यार्थीलाई पास र फेलको यो व्यवस्था गर्दै गइन्छ तबसम्म नेपालमा तपाईँ हामीले जतिसुकै विद्यार्थी भाइ बहिनीहरूलाई विदेश नजाऊ भनेर रोक्न खोजे पनि ती विद्यार्थी भाइ बहिनीहरू, यी हाम्रा बाबु नानीहरूले विदेशको शिक्षा, विदेशको परीक्षा प्रणाली देखेका छन्। आवश्यक परेको खण्डमा, विद्यार्थीले चाहेको खण्डमा 4 वर्षको कोर्स 2 वर्षमा उनीहरूले कम्प्लिट गरिरहेको छ र त्यही विद्यार्थी नेपालमा बसेर, नेपालमा आएर नेपालको शिक्षा प्रणालीमा 4 वर्ष होइन 6 वर्ष 7 वर्ष लगाएर पास गर्नुपर्नेछ। अनि पास गर्यो, फेरि बेरोजगारी, किनकि यहाँ परीक्षालाई रोजगारीसँग राख्दै अगाडि बढ्न सक्यौँ भने र त्यसमा पनि अर्को हामीले के गर्न सक्छौँ भने विद्यार्थी भाइ बहिनीहरूको परीक्षाको एउटा मूल्याङ्कनको आधारमा उनले अध्ययन गरेको विषयलाई कुनै विद्यालयमा, कुनै समुदायमा, सम्प्रदायमा, समाजमा गएर एउटा सर्टेन टाइममा शिक्षण विधि मार्फत आफ्ना कुराहरू सेयरिङ गर्ने अनि त्यसका आधारमा उसलाई मूल्याङ्कन गर्ने र त्यो अनुसार मार्क्स दिएर उसलाई एउटा तह पार गराउने पद्धति र प्रणालीको विकास गर्न सक्यौँ भने यो धेरै राम्रो हुन्थ्यो।
Thank you so much Rajendraji, thank you so much. अब म गणेश महाराजतिर जान चाहन्छु।
Thank you.
निर्देशक गणेशजीलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। गणेश महाराजजी ठ्याक्कै भन्नुहोस्। अब
धन्यवाद ऋषि सर। नेपालको लोकप्रिय पत्रकार मार्फत यो शिक्षा सम्बन्धी जुन बहस, राजनीतिक बहस धेरै सुनेका थियौँ हामीले, शिक्षा बहसमा अगाडि बढ्नु भएको छ, यसको लागि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। म चाहिँ कार्यक्रम निर्देशक, म म्यानेजमेन्टको पनि विद्यार्थी भएको कारणले गर्दाखेरि अलिकति म्यानेजमेन्टको कुराहरूमा जोड्न चाहेँ। वास्तवमा भन्ने एउटा घर राम्रो बनाउनलाई, एउटा अर्गनाइजेसन राम्रो बनाउनलाई,
साथीहरू, अब 5 मिनट है, 5 मिनट धैर्य गर्नुहोस्, 5 मिनट.
इभन कन्ट्री नै राम्रो बनाउनको लागि म्यानेजमेन्ट सिस्टमको कमी भएको कारणले गर्दाखेरि यो लथालिङ्ग भथालिङ्ग भयो कि जस्तो म एज अ म्यानेजमेन्टको विद्यार्थी भएको कारणले त्यो बुझे जस्तो लाग्छ। त्यसैले एउटा राम्रो लिडर बन्नका लागि म्यानेजमेन्ट सिस्टम बुझेको मान्छे चाहिन्छ। इभन अहिले त कहाँसम्म आइसकेको छ भने एउटा हस्पिटल चलाउनु पर्ने वास्तवमा डक्टरले हो, तर अहिले म्यानेजमेन्टले चलाएको हस्पिटल सबैभन्दा राम्रो देखिएको छ। त्यसैले म्यानेजमेन्ट पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई हामीले विशेष गरेर साउथ वेस्टर्न कलेजमा प्र्याक्टिकलसँग जोड्न सुरु गरेका छौँ, जसले गर्दाखेरि जागिर खाने होइन जागिर खुवाउनुपर्छ भन्ने कन्सेप्ट भित्र गयो भने मात्रै देश बन्छ भन्ने कुरा पनि हाम्रो म्यानेजमेन्टले बुझेका छौँ। त्यति मात्र होइन, हाम्रो डक्टर साहब प्रिन्सिपल सर पनि म्यानेजमेन्टकै विद्यार्थी हुनुहुन्छ, म्यानेजमेन्टमै पिएचडी हुनुहुन्छ। त्यसैले म्यानेजमेन्ट सिस्टम अन्तर्गत विद्यार्थीलाई राख्नका लागि हामीले थ्योरीसँग प्र्याक्टिकल जोडेका छौँ। सम्भवतः नेपालमा बिजनेस म्यानेजमेन्ट ल्याब भएको कलेज हाम्रो मात्रै हो। त्यो हामी किन जोड्या भने थ्योरीमा पढेको कुराहरू प्र्याक्टिकल्ली बुझेर जाने भने त्यो भोलि गएर लाइफमा प्रयोग गर्न सक्छन्। त्यो घरमा हुनसक्छ, बिजनेसमा हुनसक्छ, पोलिटिक्समा हुनसक्छ, हरेक ठाउँमा म्यानेजमेन्टको जरुरी पर्छ। त्यो हिसाबले अगाडि बढेका छौँ। त्यसको साथसाथै हामीले गरेको धेरै कुराहरू त्यहाँ बसमा अघि नै आइसकेको छ, केही छुटेका कुराहरू मात्र मैले थप गर्न खोजेको हो। नेपालमा सम्भवतः पहिलोपटक नै हामीले सुरु गरेका छौँ क्रस नोट कपी चेकिङ भनेर। यसमा डाक्टर साहबले नै बढी जोड गरेर हामीले गरेका छौँ। त्यो क्रस नोट कपी चेकिङ भनेको विद्यार्थीलाई हामी टिचर बनाउँछौँ। विद्यार्थीलाई टिचर बनाउने भनेको नपढेर त टिचर बन्न सकिँदैन नि त, नजानेर त टिचर बन्न सकिँदैन नि त। त्यो कुरा चाहिँ हामीले क्रस नोट कपी सिस्टमबाट अगाडि बढेका छौँ। सम्भवतः नेपालमा हामी यो पहिलो पटक हामी गरेका छौँ। अब धेरै कलेजहरूले सिक्नुहुनेछ, जस अब विद्यार्थी भाइ बहिनीहरूले पनि त्यो कुरा अगाडि बढाउनुहुन्छ भन्ने लागेको छ। त्यसको साथसाथै हामीले के पनि बुझेका छौँ भने म्यानेजमेन्ट सिस्टम अन्तर्गत बाबु नानीहरू चाहे त्यो साइन्स पढ्ने, चाहे management, law, humanities, any faculties कुनै पनि पढे पनि त्यो भित्रको म्यानेजमेन्टको सिस्टम बुझ्नुपर्छ भन्ने लागेको छ। र त्यसको साथसाथै अब शिक्षामा संस्कारको जरुरत, संस्कार पनि त्यो भित्र इन्ट्री गराउनुपर्छ भन्ने छ। धेरै मान्छेहरूले त्यो भन्ने गर्नुहुन्छ संस्कारसहितको शिक्षा, तर साउथ वेस्टर्नले चाहिँ व्यवहारिक रूपमा संस्कारसहितको शिक्षा प्र्याक्टिकल्ली देखाउन अगाडि बढिरहेको छ। र त्यही कारणले गर्दा होला विद्यार्थी 77 जिल्लाका सातै प्रदेशका, अघि नै सरले भनिसक्नु भएको छ, सबै जिल्लाका भाइ बहिनीहरूको रोजाइको ठाउँ केन्द्र बनेको कारण त्यही हुनसक्छ। त्यसैले आगामी दिनमा झन् अघि नै सरहरूले जोड्नु भएको जस्तै एआईलाई, टेक्नोलोजीलाई सँगसँगै जोडेर हामी अगाडि बढ्ने कोसिस गरेका छौँ, बढ्छौँ पनि, जसको कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू पनि लाभान्वित हुनुहुन्छ, प्यारेन्ट्स गार्जेनज्यू पनि लाभान्वित हुनुहुन्छ, हामी पनि खुसी हुन्छौँ। Thank you so much.
Thank you so much Ganesh sir. अब म विजय पन्त, सबैले ताली बजाएर विजय पन्तलाई अभिनन्दन गर्नुहोस्।
हस्, धन्यवाद। प्राइम एजुकेसन, प्राइम संवाद, प्राइम टाइम टेलिभिजनका आदरणीय चेयरम्यान सर ऋषिजी, मेरो एकदम लङ टाइमदेखिबाट हामी मित्रतामा पनि छौँ र
तपाईँ असल मान्छे, राम्रो मान्छे तपाईँ।
यो कार्यक्रम आयोजनाको लागि म सर्वप्रथम तपाईँप्रति एकदमै हृदयदेखि नै आभारी छु। मैले सर्वप्रथम के भन्न चाहेँ भने म सामाजिक अध्ययन विभागलाई लिड गर्छु र त्यो विभाग लिड गर्दै गर्दा तपाईँहरूले अघि नै पनि हाम्रो विद्यार्थी भाइ बहिनीलाई हेरेर पनि तपाईँहरूले चाहिँ विद्यार्थी भाइ बहिनीहरूको प्रश्न सोध्दाखेरि कलालाई पनि तपाईँले हेरिसक्नुभयो। देशभरिबाट, विदेशबाट, जहाँबाट हेर्नुभए पनि हामीले विद्यार्थी भाइ बहिनीहरूलाई क्रिटिकल थिङ्किङ पढाउँछौँ। आफूलाई मनमा लागेको प्रश्न समालोचनात्मक ढङ्गबाट सोच्न सक्ने क्षमताको वृद्धि गर्छौँ, नम्बर 1। दोस्रो नम्बरमा हाम्रा हरेक विद्यार्थी भनेका भोलिका लिडर हुन्। हरेक विद्यार्थीसँग के क्षमता हुन्छ त भन्दा प्रत्येक विद्यार्थीसँग तपाईँ कनिका जत्रो बिउभित्र बरपिपलको क्षमता हुन्छ, विशाल बरपिपलको रुख रच्ने क्षमता हुन्छ।
त्यसै गरी बालुवाको कण कणमा विशाल महल बन्ने क्षमता हुन्छ। हरेक फुलको कोपिलामा त्यो फक्रिएको फुलको सौन्दर्य हुन्छ। त्यसै गरी हामीले हरेक विद्यार्थी भाइ बहिनीबाट हरेक विद्यार्थी भाइ बहिनीको क्षमतालाई सबैभन्दा पहिला प्राथमिकतामा राख्छौँ। त्यो हाम्रो साउथ वेस्टर्न स्टेट कलेजको एउटा विशेषता हो। र दोस्रो कुरा मैले तपाईँलाई के भने भने हरेक विद्यार्थी जन्मदा, हरेक व्यक्ति जन्मदा एउटा न एउटा प्रतिभा लिएर आउँछ। हाम्रा विद्यार्थी भाइ बहिनीबाट अघि नै तपाईँले भन्नुभयो, भोलिको डाक्टर, इन्जिनियर, पाइलट, शासक, प्रशासक, पत्रकार, कलाकार सबै अहिले हाम्रा भाइ बहिनीहरूको पुस्ता र हाम्रा भाइ बहिनीहरू नै हुन्। त्यसकारण मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने देशभरिबाट र विदेशमा रहनुभएका सम्पूर्ण जसले यो कार्यक्रम हेरिरहनु भएको छ, तपाईँहरूको छोराछोरीभित्र आइन्स्टाइन अल्पिरहेको हुनसक्छ, दाभिन्ची दबिरहेको हुनसक्छ, तपाईँहरूको छोराछोरीभित्र मोदी मौलाइरहेको हुनसक्छ, तपाईँहरूको छोराछोरीभित्रको क्षमता जित्ने तपाईँहरूको पनि क्षमता चाहिन्छ। र त्यसमा साउथ वेस्टर्न स्टेट कलेज सदैव विद्यार्थीको अन्तर्निहित प्रतिभाको पहिचान गर्ने सवालमा साउथ वेस्टर्न स्टेट कलेज सदैव लिडिङ फिगरमा छ र साउथ वेस्टर्न स्टेट कलेजले विद्यार्थीको प्रतिभा पहिचानमा सदैव अग्रसर बढ्छ। र म अन्तिममा एउटा के जोड्न चाहन्छु भने हामीले यस वर्षबाट साउथ वेस्टर्न स्टेट कलेजले विद्यार्थीहरूलाई लिडर बनाउनु पर्छ भनेर मिनी पार्लियामेन्टको कन्सेप्ट अगाडि बढाएका छौँ र साउथ वेस्टर्न स्टेट कलेजले अब विद्यार्थीलाई मोडल सांसद बनाउँछ र यो देशको आगामी दिनमा साउथ वेस्टर्न स्टेट कलेजले यो देशको लिडर कस्तो हुनुपर्छ भन्ने कुरा हामी युवाहरूलाई नै सिकाएर पठाउँछौँ, विद्यार्थीहरूलाई नै सिकाएर पठाउँछौँ, यानि कि विद्यार्थीहरूले भोलि लिड गर्दा यो देश रूपान्तरणको लागि पोजिटिभ भाइब आओस्, हामीले त्यो काम गरिरहेको छौँ भनेर म जानकारी पनि दिन चाहन्छु।
Thank you so much, thank you so much Pantji, thank you so much. म एकजना विद्यार्थी भाइलाई, त्यसपछि हरि सर, एकजना भाइलाई, एकजना मेरो एकदम भविष्यको एकदम राम्रो असल विद्यार्थी, एकदम अन्तिम उहाँलाई राम्रो मान्छे, एकदम सोध्नुहोस्, आउनुहोस् आउनुहोस्, ल आउनुहोस्, एकदम एकदम ठिक छ तपाईँलाई,
आउँदा हुन्छ त्यता एकचोटि हातमा।
ल भन्नुहोस्।
Ladies and gentlemen, a warm and pleasant good evening to one and all present here. I am Pawan Goela. In my point of view, यो कलेज चाहिँ नेपालकै टप कलेजमा पढ्नुपर्छ र यो पढ्छ पनि। यो कलेजको एजुकेसन सिस्टम एकदमै बेस्ट छ र म्यानेजमेन्ट सिस्टम चाहिँ एकदमै पर्फेक्ट छ। म हजुरहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु, के हजुरहरूलाई थाहा छ टोखा नगरपालिकाको सबैभन्दा बढी ट्याक्स पे गर्ने कलेज कुन हो? हो, एब्सोल्युटली राइट आन्सर। Now यति भन्दै म thank you भन्न चाहन्छु।
Thank you so much, great great. ल ल अब हरिजी आउनुहोस् संक्षिप्त रूपमा। हरिसिंह केसीजी अब तपाईँबाटै एकदम यहीँ बसेर एकदम।
यहाँ है त तपाईँको छेउमा बसेर बोल्दाखेरि छुट्टै भाइब्स आउला, ऊर्जा आउला, थट्स आउला, नलेज आउला, चेन्ज आउला भनेर म नजिकै आएको हो कि होइन? हो। अब मसँग उहाँ र मेरो भेट्दाखेरि जहिले नि के कुरा गर्ने थाहा छ? तपाईँ मेरो टिभीमा आउनु पर्यो, अन्तर्वार्ता लिनु पर्यो भन्ने। अनि मैले भने कसरी बोल्ने त बोल्न सिकाउनुहोस् न भने त्यहाँ आए सिकाउँछु भन्ने। आज चाहिँ सिकेँ केही केही कुराहरू कसरी बोल्न पर्ने छ भनेर। अब तपाईँ उहाँ जस्तै हुने तपाईँहरू कतिजना हुनुहुन्छ यस्तै हुन पायो भने हात उठाउनुहोस् त। हो, यता ऊ हो। अब उहाँ छ नि धेरै मल्टी ट्यालेन्ट व्यक्ति भन्छु म। धादिङको ज्यामरुङबाट आएर यो धेरै सेक्टरमा छ नि स्ट्रगल गर्दै यो धेरै सेक्टरका समस्याहरू उठान गर्नुभएको छ, धेरै सेक्टरहरूलाई परिवर्तन गर्न खोज्नु भएको छ, धेरै सेक्टरहरूमा रूपान्तरण हुन खोज्नु गर्नुपर्छ भनेर अगाडि बढ्नु भएको छ। उहाँ एकछिन है भाइ बहिनीहरू, शिक्षाको सेक्टर शिक्षामा परिवर्तन भएन भने यो देश परिवर्तन हुँदैन भन्ने उहाँले बुझ्नु भएको छ। शिक्षा मेरुदण्ड हो भन्ने पनि उहाँले बुझ्नु भएको छ। शिक्षाको सेक्टर शिक्षामा परिवर्तन भएन भने यो देश परिवर्तन हुँदैन भन्ने उहाँले बुझ्नु भएको छ। शिक्षा मेरुदण्ड हो भन्ने पनि उहाँले बुझ्नु भएको छ।
त्यो भएर आज जुन यहाँ कलेजमा आउनुभयो, अत्यन्त व्यस्तताका बावजुद पनि उहाँहरू तपाईँहरू हामी सबैले ताली लाएर उहाँलाई चाहिँ धन्यवाद दिनुपर्छ। ल त अलि बेसी लाउनुहोस् न, आफूलाई नि फाइदा छ, उहाँ नि खुसी हुनुहुन्छ। हेर्नु त उहाँ मुसु मुसु हाँसेको, कस्तो मिठो हाँसो छ, कति राम्रो मुस्कान छ, चटक्क परे बढी छ, हेर्दाखेरि उठेर हेर्दाखेरि त अझ झनै लोभै लाग्दो, हेर्नु त आहा। ल एकचोटि मजासँग ताली लाउनुहोस्, ताली लाउनुहोस् न, अलि नडराउनुहोस् हे तेरिका। हो, अब उहाँले शिक्षामा दुईवटा कुरो उठाउनु जरुर छ। एउटा विद्यालय शिक्षा कसरी राम्रो गर्ने, एउटा उच्च शिक्षा कसरी राम्रो गर्ने, अर्को निःशुल्क शिक्षा कसरी गर्ने, अर्को नेपाललाई एजुकेसन हब कसरी बनाउने, एजुकेसन हब नेपाल बन्नुपर्छ भन्ने उहाँले उठाउनुहुन्छ भोलिदेखि। मलाई टिभीमा बोलाउनु भयो भने म बोलिदिन्छु, समस्या छैन।
ल तपाईँलाई म बोलाउँछु, जनता जान्न चाहन्छन् कार्यक्रममा।
अनि ल धन्यवाद।
नेपाललाई एजुकेसनको हब बनाउनै पर्छ, हामी एउटा अभियानमा लाग्नै पर्छ।
यस्तो हुनुपर्छ, हो बनाउनै पर्छ, अभियानमा लाउनै पर्छ, लाग्नै पर्छ। धन्यवाद। अनि त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, तपाईँलाई अर्को कुरो थाहा छैन, विदेशी विद्यार्थी नेपालमा पढ्न आउँदा स्टुडेन्ट भिजाको सिस्टम छैन। नेपाली विद्यार्थी विदेशमा जाँदा स्टुडेन्ट भिजा लिएर जान्छ। अब उहाँले उठाउनुहुन्छ यो एजेन्डा, यो छिट्टै आउँछ मलाई जहाँसम्म लाग्छ। उहाँले प्राइम टिभीबाट उठाइसकेपछि भन्नुहुन्छ आजसम्म यो देशमा एजुकेसन के अरे स्टुडेन्ट भिजाको सिस्टम छैन, अब हुनुपर्छ भनेपछि त्यो चिज प्रधानमन्त्रीले पनि सुन्नुहुन्छ, राष्ट्रपतिले पनि सुन्नुहुन्छ, शिक्षा मन्त्रीले पनि सुन्नुहुन्छ। यो छिटोभन्दा छिटो त्यो प्रोसेस आउनेछ। रूपान्तरण ल्याउनलाई उहाँ एकदम ठिक व्यक्ति हो, यो देशको आवश्यक व्यक्ति हो भन्दै मैले आज यहाँ अरू केही बोल्न खोजेँ होइन। उहाँ जुन यो यसरी फेस टु फेस बसेर गफ गर्न पाइयो, उहाँले जुन समय दिनुभयो, अत्यन्त व्यस्तताका बावजुद पनि तपाईँहरूसँग इन्ट्रेक्सन गर्नुभयो, छलफलमा आउनुभयो, मेरो प्रस्तुति कस्तो रहेछ भनेर टिभीमा मात्रै नदेखेकन फेस टु फेस देखाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि मेरो तर्फबाट उहाँलाई धेरै धेरै ताली लाएर स्वागत गरिदिनुहोस्, धन्यवाद दिनुहोस्। ल धन्यवाद, तपाईँसँग टिभीमा भेट्ने अब।
Thank you so much. अब डाक्टर राजेन्द्र केसी,
ल ल भाइ बहिनीहरू, टाइम एकदम मलाई टाइम दिँदै हुन्छ होइन?
हामीले एकदम बोल्नुहोस्।
ओके, टाइम एकदम गइसक्यो, धेरै लामो समय सेयरिङ गरिसक्यौँ। म केही पनि कुरा दोहोऱ्याउन चाहँदैन, किनभने दोहोऱ्यायो भनेदेखि त्यो तितो मात्रै हुन्छ। त्यस कारणले चाहिँ भाइ बहिनीहरूले पनि धेरै सेयरिङ गर्नुभयो, क्वेसन गर्नुभयो। मेरा सक्सेसरहरू कस्ता हुनुहुन्छ भनेदेखि मभन्दा पनि राम्रो हुनुहुन्छ। त्यस कारणले चाहिँ लिडर भने कस्तो हो भनेदेखि एउटा भनाइ छ, एउटा सिंहको पछाडि 99 कुकुरहरू पछि लाग्यो भने 99 कुकुर पनि सिंह हुन्छ। एउटा कुकुरको पछाडि 99 सिंह लाग्यो भने त्यो सबै कुकुर हुन्छ। त्यस कारणले चाहिँ हामीले के सोच्नुपर्छ भनेदेखि हाम्रो इन्टायर म्यानेजमेन्ट र फ्याकल्टिजहरू र भाइ बहिनीहरू सबै सिंहलाई पछि लगाएर, कुकुरलाई पछि लगाएर सिंह बनाउने हो तिमीहरूले लिडरसिप है। त्यसले गर्दा भाइ बहिनीहरू आज धेरै राम्रो छलफल भयो र धेरै सेयरिङ गऱ्यौँ। हिजो धेरै भाइ बहिनीहरूले त टिभीमा मात्रै देखेको मान्छे हो नि, आज फेस टु फेस देख्दाखेरि कस्तो फिल भयो हो, कति पोजिटिभ माइन्डसेट र उहाँको इनर्जी होइन सिनर्जी रहेछ भन्ने कुरा नि बुझ्नुभयो नि हो। त्यसले अब हामीले एडुकेसन भने पनि यही चिज हो। मैले भन्छु पढेर जिपिए 4मा 4 ल्याउँदैमै केही हुँदैन, हुँदैन। तर फेरि जिपिए 4मा 4 पनि ल्याउनु पर्छ, अरू सबै सिङ्गल अरू एक्टिभिटिजहरूमा पनि 4 ल्याउनुपर्छ। त्यस्तो मान्छे एक्स्ट्रा अर्डिनरी। अब हामी सुन है, तिमीहरू त मैले भने जेनजी जुन एक्स्ट्रा अर्डिनरीको लिस्टमा राख्नुपर्छ। एक्स्ट्रा अर्डिनरी, अब अर्डिनरीले चल्दैन, एक्स्ट्रा अर्डिनरी। त्यसले गर्दा चाहिँ सम्पूर्ण भाइ बहिनीहरूले एकदम धैर्य भएर सुन्नुभयो, राम्रो क्रिटिकल क्वेसन गर्नुभयो र टाइममा यस र नो भन्न सक्नु क्रिएटिभिटी हामीले चाहिँ साउथ वेस्टर्नले जुन दियौँ नि प्रेजेन्टेसन क्लासदेखि लिएर यस्ता खालको तिमीहरूलाई बोल्न सक्ने सिकायौँ।
र आज मलाई धेरै खुसी लागेको छ। र म हाम्रो प्राइम टिभीको अध्यक्ष र जनता जान्न चाहन्छन् को एकदम प्रखर वक्ता हाम्रो ऋषि धमलालाई चाहिँ म धेरै स्वागत गर्न चाहन्छु। र अब उहाँको केही कुराहरू उहाँ आफैले राख्नुहुन्छ, प्रस्तोता हुनुहुन्छ उहाँ आफै, र म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
Thank you so much Rajendra KC. म आज साउथ वेस्टर्न स्टेट कलेजमा राजेन्द्र केसीलाई साक्षी राखेर, हरिसिंह केसीलाई साक्षी राखेर म के भन्न चाहन्छु भन्दाखेरि ढुक्क हुनुहोस्, अब जनता जान्न चाहन्छन् कार्यक्रमको एउटा वक्ता तपाईँ हो। शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्ने एजेन्डासहित हामी बहस गर्नेछौँ र साउथ वेस्टर्न कलेजलाई म धेरै धेरै धन्यवाद दिँदै विद्यार्थी साथीहरूलाई अभिनन्दन गर्दै म ऋषि धमला बिदा हुन चाहन्छु। नमस्कार।